नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाका विषयमा छलफल र कुराकानी गर्ने गर्दछौँ। गत भदौ 23 र 24 गते जेन–जी आन्दोलनबाट विशेष गरेर देशमा ठुलै मानवीय र भौतिक क्षति भयो। त्यसमा पनि निजी क्षेत्रको मात्रै 80 अर्ब रुपैयाँको क्षति भयो र त्यसमध्ये पनि होटल तथा पर्यटन क्षेत्रको अहिलेसम्मको आकलन हेर्दा लगभग 25 अर्बको क्षति भएको भन्ने कुराहरू आइरहेको छ र अब त्योभन्दा अझै अझै क्षति भएको भन्ने कुराहरू पनि आइरहेछ, त्यसको आकलन पनि भइरहेको छ। भर्खरै कोभिड पछि निकै सुस्ताएको पर्यटन क्षेत्र केही लयमा फर्कँदै थियो र अहिले फेरि जेन–जी आन्दोलनले पर्यटन क्षेत्र थला परेको अवस्था छ। यति बेला पर्यटकहरूले जुन भ्रमण नेपाल भ्रमणका लागि रद्द गरिरहेका छन्, नेपाल भ्रमणमा आउन चाहने पर्यटकहरू भ्रमणको रद्द गरिरहेका छन् भने कसैले भ्रमण छोटाइरहेको अवस्था पनि छ भन्ने समाचारहरू पनि आइरहेको छ। अब यो जेन–जी आन्दोलनले पर्यटक क्षेत्रमा पारेको प्रभाव र अब यो क्षेत्रलाई उकास्नका लागि दीर्घकालीन योजनाहरू के के ल्याउन सकिन्छ, कसरी उकास्न सकिन्छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ होटल तथा पर्यटन व्यवसायी सङ्घ बागमती प्रदेशका अध्यक्ष हुनुहुन्छ आज हामीसँग दामोदर नेपाल। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
मैले अलिकति पृष्ठभूमिमा पनि जोडिहालेँ, जेन–जी आन्दोलन अहिले निकै चर्चित यो आन्दोलन नेपालको इतिहासमै हेर्ने हो भने युवाहरूले गरेको एउटा आन्दोलन, यसले चाहिँ निकै ठुलो क्षति पुर्यायो जनधनको। त्यसमा धेरै युवाहरू पनि मारिनुभयो, त्यसमा भौतिक संरचनाहरू पनि क्षति भयो, त्यसमा पर्यटन क्षेत्र झनै खस्कियो, ठुलो क्षति भयो। लगभग अहिलेसम्मको आकलन 25 अर्ब भनेर यहाँहरूले हिसाब निकालिरहनु भएको छ, अझै त्यो कति बढ्छ थाहा छैन होइन। 25 अर्ब मात्रै हो अहिलेसम्मको क्षति भएको यो जेन–जी आन्दोलनले गर्दा। पर्यटन होटल तथा पर्यटन क्षेत्रमा चाहिँ कति क्षति पुर्यायो?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। र म कार्यक्रम सुरु गर्दै गर्दा त्यो जेन–जी आन्दोलनमा शहादत प्राप्त गर्ने जो युवाहरू हुनुहुन्छ उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र वास्तवमा यहाँको प्रश्न अत्यन्तै सान्दर्भिक छ अहिलेको समयमा र पर्यटन क्षेत्रको, विशेषतः होटल तथा पर्यटन क्षेत्रको मा भएको क्षति, जुन जेन–जी आन्दोलनका कारण भएको क्षतिको विवरणहरू, तथ्याङ्कहरू हामीसँग अन्तिम रूपमा आइसकेको छैन। हामीले सबै हाम्रा निकायहरूमा, हाम्रा मातहतका जिल्ला सङ्घहरूमा पत्राचार गरेका छौँ र क्षतिको विवरणहरू उपलब्ध गराउन जानकारी गराएका छौँ। केही उपलब्ध भइसकेका छन् र फाइनल उपलब्ध भइसकेको अवस्था छैन। तैपनि हामीले देशभरि भएको होटल तथा पर्यटन क्षेत्रको क्षतिको विवरणहरू अहिलेसम्म आएको विवरणहरूलाई हेर्दा करिब 25 अर्ब जति क्षति भएको विवरण हामीलाई प्राप्त भइसकेको छ। र अहिले चाहिँ यो चाहिँ होटल तथा पर्यटन क्षेत्रमा भएको क्षतिको विवरणहरू हो। र त्यसमध्ये करिब यहाँलाई नै जानकारी नै छ, हिल्टन होटल एउटैको 8 अरब जतिको क्षतिको विवरण आएको छ। त्यसैले अत्यधिक धेरै क्षति पर्यटन क्षेत्रमा भएको छ र यो क्षतिको अपूरणीय क्षति भन्छौँ हामी। वास्तवमा यस्तो नहुनुपर्ने थियो। आन्दोलन विभिन्न समयक्रममा हुने गर्छन्, आन्दोलनका आफ्ना एजेन्डा हुन्छन्, तर त्यो आन्दोलनका एजेन्डाभन्दा बाहिर गएर क्षति भएको छ यसपालिको जेन–जी आन्दोलनमा। र पर्यटन क्षेत्र चाहिँ वास्तवमा थला परेको अवस्था छ अहिले।
अब अहिले यो समय पर्यटक आउने सिजन समय पनि हो होइन। अब यो जेन–जी आन्दोलनले चाहिँ अब यसलाई कस्तो प्रभाव पर्यो त यो चाहिँ?
हो, वास्तवमा यो सिजन सुरु भइसकेको अवस्था हो। विशेषतः हाम्रो तेस्रो मुलुकहरूबाट आउने पर्यटकहरूको लागि चाहिँ अगस्त सेप्टेम्बरबाट हाम्रो सिजन सुरु हुन्छ र यो मध्य सिजनै मान्नुपर्छ। तथापि यो जेन–जी आन्दोलनका कारण अधिकांश बुकिङहरू क्यान्सल भएको अवस्था छ। विशेषतः हाम्रो नेपालमा पर्यटकहरू बढी जाने गन्तव्यहरू भनेको काठमाडौँ, पोखरा, लुम्बिनी, चितवन यिनै सेक्टरहरू पहिल्यैदेखि अलिकति बढी प्रचार प्रसार र पर्यटकीय गन्तव्यका रूपमा पहिचान बनाएका क्षेत्रहरू छन्। यी क्षेत्रहरूको बुकिङहरू, होटलहरूको बुकिङको तथ्याङ्कलाई हेर्ने हो भने करिब करिब 60 देखि 70% बुकिङहरू चाहिँ अहिले रद्द हुन थालिसक्यो, रद्द भइसकेका अवस्था छन्। कतिपय बुकिङहरू हाम्रा पर्यटकहरूले इन्क्वायरी गरिरहनु भएको छ। हामी अलि पछाडिका बुकिङहरू अझै 1 महिना 2 महिना पछाडिसम्म बुकिङ भइसकेका अवस्था थिए। इभन हामीले डिसेम्बरसम्मको बुकिङहरू आइसकेको अवस्था हो। तर ती बुकिङहरूको पनि एकदमै ती हाम्रा पर्यटकहरूको चाहिँ इन्क्वायरीहरू आइरहेको छ। हामीले अब जेन–जी आन्दोलन भयो नेपालमा र त्यो एकदम सर्ट टाइममा भएको आन्दोलन थियो। त्यसबाट जे जस्तो क्षति अथवा परिवर्तन भए तापनि पर्यटन क्षेत्रमा त्यसको प्रभाव अबको अहिलेको अवस्थामा चाहिँ नयाँ गभर्मेन्ट बनिसकेपछि अहिलेको अवस्था सामान्य छ। अब नेपालमा पर्यटकहरू आउनलाई, घुम्नलाई, बस्नलाई त्यस्तो कुनै समस्या छैन भन्ने सन्देशहरू हामीले प्रवाह गरिरहेका छौँ। तर पनि बुकिङहरू क्यान्सल भइरहेका छन्, ठुलो असर परेको छ।
ठुलो असर परेको छ जेन–जी आन्दोलन विशेष त।
हजुर, पर्यटन क्षेत्रलाई चाहिँ मलाई लाग्छ विगतका हामीले करिब करिब 10-15 वर्षको इतिहासलाई कोट्याउने हो भने पनि यो असर ठुलो असरको रूप
जेन–जी आन्दोलनले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा खराब सन्देश गयो।
वास्तवमै हो। यहाँले ठिक भन्नुभयो। वास्तवमा जेन–जी आन्दोलनले दुईटा सन्देश गयो जस्तो लाग्छ मलाई। राजनैतिक रूपमा एउटा राम्रो सन्देश गयो, किनकि कुनै पनि देशमा अथवा कुनै पनि राज्यमा जहाँ चाहिँ करप्सन बढ्छ, बेथिति बढ्छ, राज्य सञ्चालन गर्ने पार्टीहरूले भनौँ न, उनीहरूले सरकारमा भएका सरकारहरूले जसले सरकार सञ्चालन गरिरहेका छन् उनीहरूले सही ढङ्गले जनताको इच्छा चाहना अनुसारका एजेन्डाहरू नल्याउने र राज्यलाई चाहिँ बेथितिको एउटा ऊ बनाउने खालको जुन परिपाटी विकास भयो नेपालको कन्टेक्स्टमा विकास भएर गयो, त्यसको विरुद्धमा विशेष गरेर जेन–जी आन्दोलन हामीले जानेकै छौँ। जेन–जी आन्दोलन सुरु भएदेखि नै यो विशेष गरेर नेपालमा भएको करप्सनको विरुद्धमा उठेको आवाज हो र त्यो पनि 13 वर्षदेखि 28 वर्ष का उमेर समूहका युवाहरूबाट सुरु गरिएको आन्दोलन थियो। त्यसले पोलिटिकल सन्देशको रूपमा त विश्वलाई राम्रै सन्देश गयो भन्ने लाग्छ, किनकि विश्वका अन्य मुलुकहरू पनि होलान् जहाँ करप्सन बढेका होलान्, त्यहाँका लिडरहरूलाई, त्यहाँका सरकारहरूलाई चाहिँ राम्रो सन्देश हो यो। किनभने नेपालमा यसका यस्तो प्रकारको एउटा सन्देश जुन कुरो करिब करिब 26-27 घन्टाको अवधिमा एउटा सरकारले राजीनामा दिनुपर्ने, प्राइम मिनिस्टरले दिएर सरकार छोडेर बस्नुपर्ने अवस्था सिर्जना हुनु भनेको ठुलो परिवर्तन हो। राजनीतिक परिवर्तनको रूपमा यसलाई राम्रो सन्देशको रूपमा मान्न सकिन्छ। तर सँगसँगै जेन–जी आन्दोलनकै क्रममा जेन–जी आन्दोलनको नामसँगै जोडिएर जति पनि यो प्रदर्शनका क्रममा भएका तोडफोड, आगजनी, जुन विध्वंसहरू मचियो नेपालमा, यो चाहिँ वास्तवमै अत्यन्तै नराम्रो सन्देशको रूपमा विश्व बजारमा गएको छ भनेर हामीले बुझेका छौँ। र कतिपय पर्यटकहरू हामीलाई सोध्नुहुन्छ, तिमीहरूको जेन–जी आन्दोलन एउटा पोलिटिकल एजेन्डाको रूपमा उठेको आन्दोलन कसरी यस्तो तोडफोड, आगजनी, तहस नहस हुन गयो, प्राइभेट प्रपर्टीहरू, अब टुरिज्म सेक्टरहरू, गभर्मेन्ट सेक्टरहरू, सम्पूर्ण कुनै पनि सेक्टरलाई बाँकी नराखिकन ध्वस्त बनाएको अवस्था छ, कसरी यस्तो भयो भनेर पनि हामीसँग इन्क्वायरी गर्नुहुन्छ। त्यस अर्थमा चाहिँ पर्यटन सेक्टरको हिसाबमा र विशेष गरेर नेपालमा आउने पर्यटकहरूलाई जाने सन्देशको हिसाबमा चाहिँ नराम्रो सन्देश गएको छ।
जस्तो हामीले आन्दोलनको क्रममा देख्यौँ कतिपय पर्यटक गाडीहरूलाई चाहिँ सेभ गरेर आन्दोलनकारीहरूले नै होइन जान दिएको, कतिपय पर्यटकहरूलाई संरक्षण गरेको पनि देख्यौँ।
हजुर,
यसको पनि प्रभाव विश्व सामु पुगेको छ कि छैन जस्तो लाग्छ यो यी कुराहरू चाहिँ? जस्तो नराम्रा कुरा त पुगे होइन।
डेफिनेटली पुगेको छ। अहिलेको जमाना भनेको डिजिटल लाइफ जमाना हो होइन। डिजिटल्ली हाम्रा जति पनि यी सामाजिक सञ्जालहरू छन्, प्लेटफर्म, डिजिटल प्लेटफर्महरू छन्, त्यसमार्फत हाम्रा यहाँ भएका सबै गतिविधिहरू विश्व सामु पुगेको छ। त्यो कुनै पनि गतिविधि विश्व सामु लुकेको छ भन्न सक्दैनौँ हामी, सबै पुगेको छ। राम्रा पनि पुगेका छन्, नराम्रा पनि पुगेका छन्। त्यस सन्दर्भमा पर्यटकहरूलाई आन्दोलनकै क्रममा आन्दोलनकारीहरूले, प्रदर्शनकारीहरूले पर्यटक गाडीलाई चाहिँ सुरक्षित रूपमा उनीहरूले सुरक्षा दिएर त्यस
जति पनि यो आन्दोलनको बिचमा जति पनि पर्यटकहरू नेपालमा हुनुहुन्थ्यो उहाँहरूलाई क्षति हुने काम त भएन होइन, यो एउटा राम्रो सन्देश पनि हो नि।
छैन, भएको छैन, एकदमै यो राम्रो सन्देश हो। विगतका दिनहरूमा पनि यस्तो चाहिँ हामी कहाँ हुने गरेको छ। त्यसैले पनि नेपाल चाहिँ पर्यटकहरूको प्रमुख गन्तव्यमा पर्ने गर्दछ। नेपालका नेपालीहरू पर्यटकहरूप्रति जहिले पनि उनीहरू चाहिँ पोजिटिभ छन् भन्ने सन्देश चाहिँ विभिन्न आन्दोलनका क्रमहरू हामीले देखेका छौँ। यदाकदा कुनै घटनाहरू हुने त्यो अपवादका रूपमा रहे, तर अधिकांश रूपमा चाहिँ आन्दोलनका क्रममा पर्यटकहरूलाई बढी क्षति गर्ने अथवा पर्यटक प्रभावित हुने खालका घटना हामी कहाँ कम छन्, त्यसको सन्देश त छ। तर समग्रमा हामीले हेर्दा पर्यटन क्षेत्रको विकासको र पर्यटन विकासको हिसाबले चाहिँ हामीले हेर्नु पर्दाखेरि तपाईँ हामी पनि कुनै ठाउँमा अहिले घुम्न जान तयार भयौँ भने सबभन्दा पहिला हामीले त्यो ठाउँमा हामी जाँदाखेरि हामी कति कम्फर्टेबल फिल गर्छौँ, हामीले कुन उद्देश्यका साथ घुम्न गइरहेका छौँ, त्यो हाम्रो उद्देश्य पूर्ति हुन्छ कि हुँदैन, यसरी सोच्ने गर्छौँ भने अवश्य विश्वभरिका पर्यटकले सोच्ने सोचाइ यही नै हो। कुनै पनि विश्वभरिबाट आउने नेपाल घुम्न आउने पर्यटकले नेपालको सुन्दरता, प्राकृतिक सुन्दरता, यहाँको सांस्कृतिक विविधता लगायतका जति पनि हाम्रा चाहिँ पर्यटकीय जुन धरोहरहरू छन्, हाम्रा सम्पत्तिहरू छन्, त्यसको चाहिँ रसास्वादन गर्नको लागि आउने पर्यटकहरू त सुरक्षित रूपमा र एकदम कम्फर्टेबल फिल भएपछि मात्रै आउने हो नि। जब आन्दोलन यस्तो छ, आन्दोलन नै एकदम अनियन्त्रित हुन्छ, विध्वंसमा उत्रिन्छ यहाँको युवा शक्ति अथवा आन्दोलनमा सरिक भएका प्रदर्शनकारीहरू भने कुनै पनि पर्यटक त्यस्तो विध्वंस मचिने ठाउँमा जान चाहँदैन। त्यो हिसाबले पनि पर्यटकलाई चाहिँ ठुलो असर परेको छ पर्यटन क्षेत्रको लागि। र हामीले अब यसमा एउटा मैले के जोड्न चाहेँ भने वास्तवमा अहिले मैले सुरुमा पनि जोडेको थिएँ, पोलिटिकल्ली राम्रो सन्देश पनि गएको छ, सँगसँगै यो एउटा परिवर्तन हो। नेपालमा लामो समयदेखि राजनीतिक रूपमा जुन नेपालले जुन परिवर्तन गर्नु पर्थ्यो त्यो गर्न सकेको थिएन। विकासको रूपमा चाहिँ देश विकासको लागि जुन परिवर्तन गर्नु पर्थ्यो त्यो गर्न सकेको थिएन। लामो समयदेखि जनताले जुन चाहना राखेका थिए देशको विकास होस्, समृद्धि होस्, हामी समृद्ध हुन पाऊँ भन्ने जुन जनचाहना थियो त्यो अनुसारको परिवर्तन नेपालमा भएको थिएन पोलिटिकल्ली। त्यो हिसाबले पनि त्यो परिवर्तनको हिसाबमा चाहिँ अहिलेको जुन परिवर्तन छ यो परिवर्तनले राम्रो सन्देश दिएको छ र अबको सरकारले वास्तवमै जनचाहना अनुसारको काम गर्ने हो र अहिलेको जेन–जी आन्दोलनको जुन एउटा स्पिरिट थियो त्यसको आधारमा, त्यसको बेसमा बसेर देशमा परिवर्तन ल्याउँछु भनेर सरकार चाह्यो भने छोटो समयमा राम्रो फड्को मार्न सकिन्छ र त्यो ठुलो सन्देश हुनसक्छ। र अबको समय लाग्ला हामीलाई 2-4 महिना, 6 महिना, 1 वर्ष कति लाग्न सक्ला, राज्यले कसरी त्यसलाई अगाडि बढाउँछ योजनाहरू त्यसमा भर पर्ने कुरा हुन्। त्यसपछि चाहिँ फेरि नेपालको पर्यटनले आमूल परिवर्तन भएर फड्को मार्न सक्ने सम्भावना पनि हामीले चाहिँ देखेका छौँ।
हामी आशावादी छौँ।
आशावादी अवश्य छौँ, किनभने नेपाल यस्तो ठाउँ हो पर्यटकीय हिसाबले विश्वको अत्यन्तै नमुना क्षेत्र हो र गन्तव्यको पहिलो गन्तव्य नै हो। मैले यसलाई जोड्न चाहेँ, हाम्रो राजनीतिक कर्मीहरूले नेताहरूले भन्ने गर्नुहुन्थ्यो कुनै बेला नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर। मैले समयक्रममा म 2-4 चोटि 5-7 चोटि स्विजरल्यान्ड घुम्ने मौका पाएँ। स्विजरल्यान्डको हरेक पर्यटकीय गन्तव्यहरू मैले घुमेको छु। त्यहाँ हेर्दाखेरि त्यहाँको व्यवस्थापन हो, हामीले त्यहाँको चाहिँ हामीले कपी गर्न लायक राम्रो, हामीले त्यसलाई चाहिँ गुणगान गर्न गाउनु पर्ने भनेको त्यहाँको व्यवस्थापन हो, राज्यले गरेको व्यवस्थापन हो। त्यो प्राकृतिक रूपमा भौगोलिक रूपमा हेर्ने हो भने स्विजरल्यान्डभन्दा धेरै गुणा बढी सुन्दर छ हाम्रो देश। हाम्रो देशको राज्य संरचना र विशेष गरेर यहाँको सरकारले चाहिँ राम्रो व्यवस्थापन गर्ने हो भने हाम्रो देश स्वर्गको टुक्रा नै हुन्छ विश्वमा। त्यसैले पनि पर्यटकहरूको लागि त अथाह सम्भावना छ। त्यसमा पनि मैले अझै जोड्न चाहेँ, हामी करिब 1.5 अरब जनसङ्ख्या भएको हाम्रो एउटा छिमेकी र अर्को पनि करिब 1.5 अरब, 3 अरब जनसङ्ख्याको बिचमा हामी बसेका छौँ। हाम्रो छिमेकी मुलुक त्यति धेरै ठुलो जनसङ्ख्या छ। हामीले त्यहाँको जनसङ्ख्यालाई मात्रै आकर्षण गर्न सक्ने हो भने मात्रै पनि हाम्रो राज्यले त्यो खालको पोलिसी बनाउने हो भने त्यहाँको 1% पपुलेसन चाहिँ हाम्रो एक वर्षमा यहाँ आयो भने पर्यटक, हामी यहाँ अहिले 10 लाख, 15 लाख, 20 लाख पर्यटक वार्षिक भित्र्याउने भनेर राज्यले पोलिसी बनाउँछ, त्यो त अत्यन्तै न्यून हो नि त,
हाम्रो क्षमता 30 देखि 35 लाख भित्राउने छ।
भित्र्याउने छ। तर दुईटा छिमेकी मुलुकका पर्यटक मात्रै 1% त्यहाँको जनसङ्ख्यालाई हामीले आकर्षण गर्न सक्ने हो भने वर्षको 1 करोड पर्यटक हाम्रो नेपालमा आउँछन्। तेस्रो मुलुकको त हामीले गणनै गरेका छैनौँ। त्यस हिसाबले पनि राज्यले चाहिँ अब यो सुवर्ण अवसर पनि हो। यो अहिलेको परिवर्तन जेन–जी आन्दोलनले ल्याएको जुन परिवर्तन छ, यो राज्य परिवर्तन र राज्यको विकास समृद्धिको आधार बनाउनको लागि सुवर्ण अवसर हो। यो अवसरलाई चाहिँ राज्यले क्याच गर्न सक्नु पर्यो।
अब जस्तो अब अहिलेको अन्तरिम सरकार भनेको 6 महिनाको लागि मात्रै बनाएको, अब लगभग 5 महिना जति होला, फागुन 21 मा त निर्वाचन गराउनुपर्छ। अहिले चाहिँ अब निर्वाचनको तयारीमा छ होइन। अरू यो सरकारले चाहिँ खासै अन्य क्षेत्रहरू हेरेको छ, त्यति धेरै जति हेर्नुपर्ने स्टेबल सरकार त अब अहिले भएन, 6 महिनाको लागि मात्रै भयो। त्यो भएर उसले चाहिँ महत्त्वपूर्ण के के हो भन्नेतिर मात्रै लागेको छ। अनि अब त्यही रुमलिया छ भनौँ न होइन। अब चुनाव कसरी गराउने अनि मन्त्रीमण्डल कसरी गठन गर्ने होइन भन्नेमा रुमलिरहेको छ अहिले। अब पर्यटक क्षेत्रतिर यति धेरै क्षति भयो, निजी क्षेत्र यति धेरै क्षति भयो। हुन त अर्थमन्त्रीजीले केही केही उद्घोष पनि गर्नुभएको छ, घोषणा गर्नुभएको छ होइन, त्यो सकारात्मक पक्ष हो। अब पर्यटकहरूलाई अब 2 देखि 3 दिनभित्र त्यति ठुलो आन्दोलन भयो र अहिले अलिकति शान्त भएको अवस्था पनि छ। पछि लगत्तै 4-5 दिनपछि त अन्तरिम सरकार गठन भएपछि अलिकति शान्तिपूर्ण वातावरण भयो। तर यस्तो भइसकेको अवस्थामा अब यस्तो छ है, ल अहिले शान्त छ, यस्तो छ भनेर जसरी पर्यटकहरूलाई विश्वस्त गराउन चाहिँ तपाईँहरू कतिको लागि पर्छ, तपाईँहरू व्यवसायी, किनभने अहिले राज्यको भूमिका त यसमा अब अहिले कमै छ होइन, देख्नु पर्यो। तपाईँहरूको भूमिका चाहिँ के छ विश्वस्त दिलाउन, पर्यटकहरूलाई विश्वस्त दिलाउन चाहिँ तपाईँहरूले कसरी काम गरिरहनु भएको छ?
हामी त सदैव पर्यटकै सेवामा छौँ। हामी सेवामूलक व्यवसाय हो पर्यटन व्यवसाय।
अहिलेको परिस्थिति फेरि अलिकति जटिल छ नि त होइन?
अहिलेको परिस्थितिमा पनि अब मैले एउटा इक्जाम्पल यहाँलाई दिन चाहेँ।
अनि
हामी निजी सेक्टरका व्यवसायीहरू भनौँ न, निजी क्षेत्रका व्यवसायीहरू, हामी यो अहिलेको अवस्थालाई वर्तमान अवस्थाबाट कसरी हामी माथि उठ्न सकिन्छ भन्ने हिसाबले नै हामी लागिरहेका छौँ। र हामीले एक दुईवटा यहाँलाई इक्जाम्पल दिउँ, यहाँहरूलाई थाहा छ मिडियामा, अहिले अधिकांश नेपालभरिका प्रहरी चौकीहरू ध्वस्त छन्। प्रहरीहरूले स्थानीय तहमा शान्ति सुव्यवस्था कायम गर्नलाई अप्ठ्यारो अवस्था छ। त्यस अर्थमा पनि हाम्रा निजी क्षेत्रका व्यवसायीहरूको सहयोगमा कति प्रहरी कार्यालयहरू निर्माण हुने क्रममा छन् र निर्माण भइरहेका छन्। यो राज्यको संरचना हो, राज्यले तत्काल गर्नुपर्ने विषय थियो। तथापि हामी निजी क्षेत्रका राज्यले के गर्छ भनेर बसेका छैनौँ। मैले इक्जाम्पल दिन्छु, हाम्रो बागमती प्रदेशमा थुप्रै जिल्लाहरूमा त्यो कामहरू भइसकेका छन्। काठमाडौँमा पनि विभिन्न युनिटहरू, प्रहरीका युनिटहरूमा हाम्रा व्यवसायी साथीहरूले सहयोग गरेर त्यो युनिटलाई चाहिँ अब चलायमान बनाउने अवस्थामा पुर्याइसक्नु भएको छ। चितवनमा एउटा प्रहरी कार्यालय हाम्रो जिल्ला सङ्घले नै बनाइदिइसकेको छ, त्यो तहस नहस भएको प्रहरी कार्यालय। हामी यसरी हाम्रा स्थानीय तहमा हाम्रा संरचनाहरू, राज्यका संरचनाहरूलाई पनि अब चाहिँ पुनर्स्थापित गराएर हाम्रो व्यवसायलाई चाहिँ अब सुरक्षित छ, यहाँ व्यवसाय, पर्यटक आउनको लागि यहाँ कुनै समस्या छैन भन्ने खालको सन्देश हामी दिन लागिरहेका छौँ। यो एउटा इक्जाम्पल मैले दिएँ। साथसाथै अर्को के छ भने पर्यटकहरूलाई चाहिँ हामीले हाम्रो सम्पर्कबाट अधिकांश पर्यटकहरू त व्यवसायीहरू निजी क्षेत्रबाटै बुकिङ भएर आउनुहुन्छ। ती बुकिङ भएका पर्यटकहरूलाई हामीले विभिन्न क्लिप्सहरू बनाएर अहिलेको शान्तिपूर्ण अवस्था जुन छ अहिले नेपालमा, जुन आन्दोलन भयो त्यो 2-3 दिन रह्यो, 2 दिन आन्दोलन भयो, त्यस पछाडि केही दिन के अरे सुरक्षाको कारणले सरकार नबनुन्जेल अलिकति अन्यलको अवस्था थियो। त्यस पछाडि सरकार बनिसकेपछि अहिले सामान्य अवस्था एज युजल छ भन्ने सन्देशहरू हामीले पठाइसकेका छौँ। कतिपय भिडियो क्लिप्सहरू, छोटा छोटा क्लिप्स मार्फत हामीले इमेल मार्फत र अन्य सामाजिक सञ्जाल मार्फत पनि पर्यटकहरू समक्ष हामीले पुर्याइसकेका छौँ। अब त्यो त हामी निजी क्षेत्रले गर्ने त्यो सन्देश दिने भनेको हाम्रो सम्पर्कमा भएका र हामीले यो अहिलेका डिजिटल प्लेटफर्महरू प्रयोग गरेर दिने हो। त्योभन्दा बढी आधिकारिक सूत्र भनेको चाहिँ राज्य हो विश्व बजारको लागि। राज्यले विश्वास गर्ने पनि राज्यलाई हो।
र विश्वास गर्ने पनि राज्यलाई त हो।
त्यसैले राज्यले यो विषयमा चाहिँ तत्काल कुनै एउटा डिसिजनमा जानुपर्छ भन्ने लाग्छ। र अर्को कुरा मैले भन्दा भन्दै अब अहिले मैले सुरुमा त भनिसकेँ, म अहिलेको सिचुएसनबाट पनि म त आशावादी हो। हामीले जहाँ पनि जुनसुकै अवस्थामा पनि जे कुरा हुन्छ त्यसबाट नेगेटिभिटी भन्दा हामी पोजिटिभिटीमा जानुपर्छ, जे भयो त्यो राम्रोको लागि भयो भन्ने सन्देशले जानुपर्छ भन्ने सोच राख्ने मान्छे म व्यक्तिगत रूपमा पनि। अहिलेको सरकारबाट आशा हामीले धेरै गरेका छौँ। यहाँले भनिहाल्नुभयो चुनावी सरकार हो, वास्तवमा अन्यल छ, हामी अन्यलमा छौँ। यो चुनावी सरकार भनेका छौँ हामीले, 6 महिनापछि चुनाव गर्ने भनेर सरकारले निर्णय गरिसकेको छ। यही संविधान अनुसार बनेको सरकार भनेको छ। तर यो कसरी बनिरहेछ, भन्ने कुरो त संविधान अनुसार त बन्ने यो प्रक्रिया त मिलेको छैन।
छैन।
त्यसैले म चाहिँ के भन्छु भने हामी निजी क्षेत्रका व्यवसायीहरूले के भन्छौँ भने अहिले बनेको सरकारले जेन–जी आन्दोलनबाट बनेको सरकार हो यो, कुनै पनि संविधान कुनै पनि व्यवस्था प्रक्रियाबाट बनेको सरकार होइन। त्यस अर्थमा जेन–जी आन्दोलनको सन्देश के हो, त्यो सन्देशलाई टेकेर राज्यको पुनर्संरचनामा लाग्नको लागि चाहिँ यो सरकार अल्मलिनु हुँदैन जस्तो लाग्छ मलाई। निर्वाचन गराउनु त छँदैछ, निर्वाचनको प्रक्रिया छ, त्यसमा जान्छ, सरकारले गराउला, हामी आशावादी छौँ। निर्वाचन फाल्गुन 21 मै हुनुपर्छ होइन, नयाँ म्यान्डेट अनुसारको सरकार आओस्, राज्यले स्थिर सरकार पाओस्। हामी व्यवसायीहरूलाई त जहिले पनि के छ भने हामी त व्यवसाय गरेर राज्यलाई कर तिरेर बस्ने व्यवसायीहरू, निजी क्षेत्रहरू जहिले पनि हाम्रो व्यवसायमा कुनै पनि अब्स्टेकल्सहरू नआओस् र हामीले शान्तपूर्ण ढङ्गले हाम्रो व्यवसाय गर्न पाऊँ। जति धेरै नाफा कमाउन पायौँ हामीले त्यति राज्यलाई कर तिर्न पाउँछौँ। हामी त धेरै नाफा कमाउँछौँ, त्यसबाट राज्यलाई धेरै कर तिर्छौँ भनेर अघि बढेका व्यवसायी हो नि निजी क्षेत्र। हाम्रो व्यवसाय धाराशायी हुनु भनेको त राज्यको कर पनि त उठ्दैन, राजस्व उठ्दैन, राज्य नै धाराशायी हुने हो नि त। वास्तवमा नेपालमा त पर्यटन क्षेत्रमा नेपाल सरकारको लगानी भएको कुनै पनि क्षेत्र छैन, सबै निजी क्षेत्रको लगानी छ। यत्रो ठुलो लगानी गरेर निजी क्षेत्रले यो पर्यटनलाई थामिरहेको छ नेपालमा। अबको सरकार चाहिँ पर्यटन मैत्री, निजी क्षेत्र मैत्री हुनुपर्थ्यो भन्ने लाग्थ्यो, तर दुःखको कुरो पर्यटन मन्त्री अहिलेसम्म अहिलेको गभर्मेन्टले, हाम्रो प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले बनाउन सक्नु भएको दुःखको कुरो हो।
सक्नु भएको छैन।
किनकि पर्यटन मन्त्री तत्काल बनाउनु नियुक्ति गर्नु पर्थ्यो नि, किनकि पर्यटनमा हो सबभन्दा बढी ठुलो असर परेको र यो पर्यटनको समय हो, सिजन।
किन अलिकति अब हुन त खोजीमा अब गैर राजनीतिक व्यक्तिहरूको खोजी नै भइरहेछ हामीले जतिसम्म बुझ्दाखेरि होइन। अब यसमा चाहिँ यसलाई प्रायोरिटी चाहिँ पर्यटन मन्त्रालयलाई प्रायोरिटी चाहिँ किन नदिएको भन्ने जस्तो यहाँलाई लाग्छ जस्तो अहिलेको अन्तरिम सरकारले चाहिँ?
अब यो सरकारकोमा चाहिँ म बुझ्दिनँ, किनकि हामी बुझ्न सक्दैनौँ। म आफू व्यक्तिगत रूपमा पनि सरकारले के गरिरहेछ, कसरी काम गरिरहेछ, यो विषय हाम्रो चासोको विषय त्यति धेरै भएन। हाम्रो चासो यति हो, नेपालको पर्यटन विकास भएमा मात्र नेपालको समृद्धि छ, यो सबैले बुझेको विषय हो। त्यो पर्यटन विकासको लागि चाहिँ राज्यले सबैभन्दा बढी इनिसिएसन लिनुपर्छ र छिटो लिनुपर्छ भन्ने हो। अब पर्यटन मन्त्री नियुक्ति गर्नलाई त यति गाह्रो हुनुपर्छ भन्ने छैन, मलाई लाग्दैन, किनभने गैर राजनीतिक मान्छे नै चाहिन्छ भन्ने पनि होइन, म चाहिँ त्यो मान्दिनँ।
नलाग्नु पर्ने।
म पनि राजनीतिक प्राणी हुँ, कुनै बेला चुनाव हुँदाखेरि म कसैलाई भोट हाल्छु, तर त्यो म राजनीति गर्दा म राजनीतिक झन्डा कुनै पार्टीको झन्डा बोकेर हिँड्छु कि म व्यवसाय गर्दा व्यावसायिक हुन्छु भन्ने कुरा फरक। म व्यवसाय गरिरहेको छु भने मैले व्यवसायको धर्म बढी निभाउनुपर्छ, निजी क्षेत्रले आफ्नो व्यवसायको धर्म बढी निभाउनुपर्छ। निजी क्षेत्रबाट पनि पर्यटन क्षेत्रमा अब्बल भएका व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिलाई निष्पक्ष होला, जसले योभन्दा पहिला गरेका कामका आधारमा, गतिविधिका आधारमा, मूल्याङ्कनका आधारमा, क्षमताका आधारमा र अब आगामी दिनमा चाहिँ राज्यको पुनर्संरचना गर्नुपर्ने सन्देश त जेन–जी आन्दोलनले दिइसक्यो। त्यो नगरिकन हामीलाई सुखै छैन, गर्नुपर्छ। त्यो नगरेरै यति दुःख पाएको हो हामीले। समयमै राज्यको पुनर्संरचना गरेर देशको विकासको बाटोमा हाम्रा युवा पुस्तालाई हामीले लान सकेका थियौँ भने दैनिक तपाईँको 2-4 हजार वैदेशिक रोजगारीमा अथवा विदेश पलायन हुने अवस्था हुँदैन थियो नि त।
हो।
त्यो नहुनको लागि पनि हामी राज्यको पुनर्संरचना गर्नुपर्ने एकदमै जरुरी हो। त्यो पुनर्संरचना गर्दा चाहिँ पर्यटनलाई चाहिँ विशेष महत्त्वका साथ हामीले पुनर्संरचनामा अहिलेको सरकारले सोचेर लान सक्यो भने देशको समृद्धि छिटो हुन्छ भन्ने मलाई लाग्छ।
अब यो आन्दोलनका कारण निजी क्षेत्रमा त्यति ठुलो क्षति भएपछि अहिले औद्योगिक व्यवसायीहरू चाहिँ अलिकति डराइरहेका छन् होइन, सुरक्षाको ग्यारेन्टीको माग गरिरहेका छन्, धेरै हामी देख्न सक्छौँ। पर्यटन क्षेत्रमा पनि होटलका चेनहरू धेरै होइन, अन्तर्राष्ट्रिय चेनहरू आए, कति ध्वस्त पनि भएका छन्, त्यो देखिएको छ। अब यस्तो अवस्थामा अन्तर्राष्ट्रिय चेनहरू आउने सम्भावना चाहिँ कतिको देखिन्छ, के छ, अथवा पहिलेकै अवस्थामा फर्कन के कस्तो देखिन्छ?
वास्तवमा हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई नै हेर्ने हो। अन्तर्राष्ट्रिय प्र्याक्टिस हेऱ्यौँ भने पनि जहाँ जहाँ राजनीतिक अन्यलता छ, देश अस्थिर छ, त्यहाँ अन्तर्राष्ट्रिय चेन कम्पनीहरू गएको हामीले पाउँदैनौँ। यदि छन् भने पनि ती फर्किएका अवस्थाहरू छन्। यहीँ हामीले अहिले उदाहरण हाम्रो हिल्टन होटल हो।
ओहो।
हिल्टन होटल त अन्तर्राष्ट्रिय चेन हो नि त।
त्यहाँ लगानी भलै हाम्रो स्वदेशी होस् अथवा विदेशी होस्, लगानी जसको भए पनि त्यो होटलको चेन जुन ब्रान्ड छ त्यो अन्तर्राष्ट्रिय ब्रान्ड हो। नेपालमा हिल्टन होटल खोल्नु भनेको नेपालको विकासको ढोका खुल्नु हो। त्यस अर्थमा पनि अन्तर्राष्ट्रिय चेनहरूले अब धेरै पटक 10 पटक चाहिँ नेपालमा लगानी गर्न सोच्नुपर्ने अवस्था यो अहिलेको घटनाक्रमले देखाएको छ।
अलिकति आतङ्कितै भएको अवस्था हो।
आतङ्कित भएकै अवस्था हो, किनभने सुरक्षा खोज्ने हो नि त उनीहरूले। मैले भनिहालेँ अघि पनि, निजी क्षेत्र भनेको चाहे त्यो स्वदेशी होस् या विदेशी होस्, उनीहरूले आफ्नो लगानी गर्छन् र त्यो लगानीबाट प्रतिफल खोज्छन्। त्यसले राज्यमा हामीले यहाँ स्वदेशी लगानी यथेष्ट रूपमा गर्न नसकिरहेछौँ भने विदेशी लगानी भित्राउन सक्यौँ भने पनि हाम्रो देशको समृद्धि हुन्छ नि त। उनीहरूले आफ्नो लगानी गर्छन्, त्यो लगानीको सुरक्षित लगानी खोज्छन्। हरेकले खोज्ने भनेको सुरक्षित लगानी हो। मैले कहीँ लगानी गरिरहेको छु भने मैले त्यहाँ सुरक्षा कति छ मेरो लगानीको भनेर त खोज्छु नि। अन्तर्राष्ट्रिय पनि त्यही हो। र मलाई लाग्छ अधिकांश अन्तर्राष्ट्रिय लगानी प्रतिष्ठानहरू, कम्पनीहरू चाहिँ जो अहिले चाहिँ पाइपलाइनमा थिए तिनीहरू अब तत्काल लगानीमा गर्न डराउँछन् भन्ने लाग्छ। अब भएका लगानी गरिरहेका कम्पनीहरू पनि नेपालमा सुरक्षाको महसुस भएन भने उनीहरूले आफ्नो लगानी फिर्ता लाने अवस्था अब नआउला भन्न सकिन्न। त्यस अर्थमा पनि एकदमै सेन्सिटिभ अवस्था हो यो लगानीको लागि। अर्को कुरो स्वदेशी लगानीहरूकै कुरा गरौँ भने मलाई लाग्छ यो घटनाक्रम र अब पर्यटनहरूको जुन अहिलेको क्यान्सलेसनहरू भइरहेछ, पर्यटकहरू आउन छोडिसकेका छन्, यो अवस्था हेर्दाखेरि अबका केही दिन केही महिनामै साना लगानीकर्ताहरू त यहाँबाट विस्थापित हुने अवस्था देखेको छु मैले। विशेष गरेर हामी बढी साना मझौला होटल व्यवसायीहरूलाई प्रतिनिधित्व गर्छौँ। ती साना लगानीकर्ताहरू भनौँ न आफ्नो सम्पूर्ण सम्पत्ति जाए जेथा बेचेर व्यवसाय गर्छु भनेर कसैले 20-30 लाख 50 लाख 1-2 करोड लगानी गरेको छ भने त्यो लगानी नभएपछि त उसले त बैङ्कको ब्याज तिर्न नि सक्दैन, अनि त्यसपछि पलायन हुनुपर्ने अवस्था आउँछ, त्यसको विकल्प छैन। यो विषयमा पनि राज्यले चाहिँ तत्काल सम्बोधन गर्न जरुरी छ, विचार पुर्याउनु।
जस्तो राज्यले केही कुराहरू त सम्बोधन गरेको छ होइन, अब यसमा चाहिँ भन्सार छुटका कुराहरू पनि छन्, बिमाका कुराहरू पनि छन्, अग्रिम भुक्तानीका कुराहरू पनि छन्, अर्थमन्त्रीज्यूले नै यो घोषणा गर्नुभएको छ, यो पर्याप्त छ?
यस्तो छ, अब यसलाई पर्याप्त कसरी भन्ने, निजी क्षेत्रको तर्फबाट भन्दा त पर्याप्त पटक्कै छैन, अत्यन्तै न्यून हो। त्योभन्दा पनि मलाई के लाग्छ भने निजी क्षेत्र मैत्री योजनाहरू कार्यान्वयनमा आउनु पर्यो सरकार राज्यबाट, बजेट पनि त्यो अनुसारका आउनु पर्यो। त्यो भनेको के हो भने हामीले केही भनेका छैनन् नि निजी क्षेत्रले आफ्नो लगानी सुरक्षित छ भने महसुस राज्यले दिलाउन सक्यो भने पर्यटक पनि निजी क्षेत्रले आफै भित्र्या त छन् नि, होइन? हामीले मार्केटिङ हामी आफै गर्छौँ, हामी अन्तर्राष्ट्रिय क्षेत्रको मार्केटिङ पनि हामी आफै गरिरहेछौँ, हामीले पर्यटक आफै भित्राइरहेछौँ। केवल यति हो, राज्यले चाहिँ यहाँ भित्रिसकेका पर्यटकहरूलाई चाहिँ सुरक्षित छ नेपाल र यहाँ घुम्नको लागि चाहिँ एकदमै राम्रो छ, कुनै पनि समस्याहरू छैनन् भन्ने सन्देश चाहिँ राज्यले दिने हो भने, त्यो वातावरण बनाइदिने हो भने यहाँको विकास हुन्छ पर्यटन। र अहिले राज्यले जुन गरिरहेको छ यसलाई नराम्रो भन्न त भएन। अहिलेको वर्तमान सरकार भनेको त भर्खर आएको छ, त्यो पनि चुनावी सरकार हो, तैपनि यसले चाहिँ केही पहल जमर्को कोसिस त गरेको छ, तर यसले यो नगण्य कोसिसले के सन्देश जाला के होला भन्ने कुरा हो।
केही राहत भएको छ।
किनभने तहस नहस भयो नि त पर्यटन क्षेत्र। अब राज्य वास्तवमा भन्ने हो भने हामी कहाँ करिब करिब 2 दिन 3 दिनसम्म हामी राज्यविहीन भयौँ, सरकारविहीन भयौँ, त्यो अवस्था रह्यो नि। अब हाम्रो संयन्त्र त थियो त यहाँ, हामीले चाहेको थियो भने, यो राज्यले चाहेको थियो भने त्यो संयन्त्र सही ढङ्गले परिचालन गर्न सक्ने हो भने यति धेरै विध्वंस चाहिँ हुन सक्दैन, हुँदैन थियो। निजी क्षेत्र यति धेरै ध्वस्त हुँदैन थियो, त्यस्तो लाग्छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा चाहिँ अब गर्ने यो अन्तरिम सरकारले गर्ने तत्कालका कार्यहरू चाहिँ के के देख्नु भएको छ पर्यटन क्षेत्रको लागि?
पर्यटन क्षेत्रकै कुरा गर्दा राज्यले, मैले अघि भने पर्यटन मन्त्री नै नियुक्ति भएको छैन। अब हामीले पर्यटन मन्त्रीसँग भेट्न पनि पाएका छैनौँ होइन। हामीले हाम्रा चासो र निजी क्षेत्र जुन यो अहिलेको जेन–जी आन्दोलनको प्रभाव परेको छ, यसबाट हामी माथि उठेर नेपालको पर्यटन विकासमा निजी क्षेत्रले के योगदान गर्न सक्छ, सरकारले राज्यले के त्यसलाई सहयोग गर्न सक्छ भन्ने कुराहरू गर्ने अवस्था रहेको छैन। तर तत्काल यो राज्यले चाहिँ चुनावी सरकार हुँदाहुँदै पनि मैले अघि पनि जोडेको थिएँ, जेन–जी आन्दोलनबाट बनेको सरकार भएको हुनाले केही आफ्ना क्राइटेरिया यो सरकारको चाहिँ पक्कै छ। देशलाई परिवर्तन गर्नुपर्ने सन्देश चाहिँ पक्कै छ, करप्सनबाट माथि उठ्नुपर्ने सन्देश छ। यी सबै कुराहरूको चाहिँ सन्देश जाने गरी त्यसको चाहिँ पब्लिकले अथवा नेपाली जनताले फिल गर्ने गरी, महसुस गर्ने गरी यो राज्य सरकारबाट केही कामहरू हुनुपर्छ, एक्सनमा काम हुनुपर्छ भन्ने हामीलाई लाग्छ। र विशेषतः निजी क्षेत्रले हामीले चाहेको के हो भने सरकार तत्काल एक्सनमा आओस् र निजी क्षेत्रले पनि महसुस गर्ने खालको यो राज्यले चाहिँ हाम्रो निजी क्षेत्रलाई चाहिँ सम्बोधन गर्यो है भन्ने खालको योजनाहरू चाहिँ सरकारले लिएर आउनुपर्छ, ताकि ती योजनाहरू चाहिँ सफलीभूत हुन सके भने राज्य समृद्धिको बाटोमा जान्छ र यो सुवर्ण अवसर पनि हो सरकारलाई।
यहाँहरूको अपेक्षा त्यो छ होइन?
हजुर हजुर।
यो सम्भावना कतिको देखिन्छ त फेरि अहिलेको सरकारबाट होइन, एउटा अपेक्षा त गरिएको छ, अब अन्तरिम सरकार हो होइन, अब यो सम्भावना कतिको देखिन्छ गर्न सक्ने?
विगतमा एकदम छोटकरीमा भन्नुपर्दा विगतका सरकारहरूले गरेका व्यथिति र जुन गलत गतिविधिहरू थिए, करप्सनहरू थिए, त्योभन्दा फरक ढङ्गले चल्ने अवसरको रूपमा र यो जेन–जी आन्दोलनको स्पिरिटबाट बनेको सरकार भएको हुनाले धेरै सम्भावनाहरू छन्। यो सरकारले चाहना चाहिँ राख्नु पर्यो। सरकारमा बस्ने मन्त्रीहरूले विशेष गरेर क्याबिनेटमा भएका सदस्यहरूले चाहिँ यो कुरोलाई चाहिँ आफ्नो चाहिँ मूल कर्मको रूपमा लिएर अगाडि बढ्यो भने धेरै गर्न सक्ने सम्भावना छ। किनभने जनताहरू एकदमै आजित भइसकेको अवस्था थियो। अब यो सरकारले 10% काम गर्यो भने यसको 100% सन्देश जान्छ भन्ने मलाई लाग्छ।
हस्, आजको कार्यक्रमको समयावधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि। अब यो जुन अवसर दिनुभयो, अहिलेको समय सापेक्ष थियो, यो समय सापेक्ष विचारहरू प्रस्तुत गर्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई व्यक्तिगत रूपमा र सरोकार टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर जेन–जी आन्दोलनबाट भएको निजी क्षेत्र, होटल तथा पर्यटन क्षेत्रको अवस्था र अब कसरी उकासिन सकिन्छ भन्ने विषयमा आज हामीले चर्चा गर्यौँ। आज हामीसँग हुनुहुन्थ्यो विशेष गरी होटल तथा पर्यटन व्यवसायी सङ्घ बागमती प्रदेशका अध्यक्ष हुनुहुन्थ्यो दामोदर नेपाल। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त आजलाई बिदा पाऊँ। नमस्कार।